हिंसा न्यूनीकरण सञ्जालको हामीले बैठक बसिसकेपछि प्रस्तावहरू उठाउनु भएको छ, जसमा हाम्रो सदस्य मनोनित सम्बन्धमा, 16 दिने अभियान सम्बन्धमा, लैङ्गिक हिंसाका केस पहिचान सम्बन्धमा अनि सहकार्य र समन्वय सम्बन्धमा भन्ने रहेको छ। अनि निर्णय नम्बर 1 माथि छलफल गर्दा यस कमलबजार नगरपालिकामा लैङ्गिक हिंसा न्यूनीकरण समितिमा थप नयाँ सदस्य सुनिता बोगटी, दिलु जोशी, जेनिसा विष्ट, रमिता विक मनोनित भएको निर्णय पारित गरियो भनेर एउटा भयो। अनि त्यसपछि प्रस्ताव नम्बर 2 मा चाहिँ यस कमलबजार नगरपालिकामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम, नगर स्तरीय लैङ्गिक हिंसा न्यूनीकरण सञ्जाल र पालिकाको समन्वयद्वारा विभिन्न कार्यक्रम गरेर 16 दिने अभियान मनाउने निर्णय पारित गरियो भन्ने कुरा छ 2 नम्बरमा। अनि 3 मा चाहिँ अबको मासिक बैठकहरूमा लैङ्गिक हिंसाका केसहरू कसरी पहिचान गर्न सकिन्छ भन्ने कुराहरूको विषयमा छलफल गर्ने भन्ने निर्णय रहेको छ। अनि चौथोमा चाहिँ सहकार्य समन्वय सम्बन्धमा छ। अब आउँदो कार्यक्रमहरूमा हामीले यहाँभन्दा अगाडिका दिनहरूमा उ गरेका थियौँ कि जस्तै अब यहाँ त सदस्य पनि हुनुहुन्छ, अध्यक्ष पनि छन्, सचिवहरू पनि हुनुहुन्छ होइन। तपाईँहरूले नै हाम्रो मासिक बैठकहरू राख्नुपर्छ र भनेर यहाँभित्रका मेम्बरहरूलाई हजुरहरूले नै इन्फर्मेसन पुर्याउनु पर्ने हुन्छ होइन। हाम्रो त अरू काममा पनि बिजी भइन्छ, अब सधैँ हामीले समय दिने कुरो भएन।